डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। र मित्रहरू, यहाँले हामीलाई संसारभरिबाट हेर्दै हुनुहुन्छ। यो हो नेपाली भिडियो बिजयको यात्रा। दिनदिनको सङ्गति गर्ने क्रममा आज पनि हामी विभिन्न मण्डलीहरूमा भिजिट गर्ने क्रममा अनि सुसमाचार दिने क्रममा त्यस्तै गरी सानो सानो झुन्डहरूलाई उत्साह दिँदै उद्धार पाइसकेकाहरूको निम्ति साँचो गवाही लिँदै अनि उद्धार नपाउनु भएकाहरूको निम्ति सुसमाचार प्रचार गर्दै हामी हिँडिरहेका छौँ। यो हो नेपाली भिडियो बिजयको यात्रा। आज हामी फेरि पनि लमजुङ जिल्लामा आइपुगेका छौँ। यहाँहरू सबैलाई स्वागत छ। प्रिय मित्रहरू, यहाँको मौसमलाई यहाँले हेर्न सक्नुहुन्छ, धेरै सुन्दर छ अहिले। अनि हामीले एक वर्ष अगाडि मात्र आएर यस ठाउँमा सङ्गतिको निम्ति अनि प्रार्थनाको निम्ति हामीले अनुरोध गरेका थियौँ। अनि एउटा प्रभुले परमेश्वरबाट एउटा आशिषको हामीले महसुस गरेका छौँ कि यहाँनिर एउटा सानो मण्डली बनिरहेको छ। तपाईँहरूको प्रार्थनाको निम्ति मण्डली भवन पनि बनिसकेको छ र यहाँहरूले दिनुभएको प्रेम प्रार्थनाको लागि पनि हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। प्रिय मित्र, हामी दिनदिनको सङ्गतिमा छौँ। आजको सङ्गतिको विषयलाई लिएर आएका छौँ। परमेश्वरको वचन साँच्चै नै तेजस्वी छ अनि साँचो छ अनि यो चाहिँ कहिले पनि यसले चाहिँ नि आफ्नो काम गर्न छोड्ने छैन। किनभने यशैया 55:11 ले हामीलाई यसरी सिकाउँदछ, मेरो मुखबाट निस्केको वचन मकहाँ त्यसै फर्केर आउने छैन अनि मेरो वचनले घटनाहरू घटाउनेछ र मैले पठाएको ती वचनहरूले आफ्नो।